सबलाई जय मसीह।
जय मसीह।
र हामी हाम्रो सानो घर सङ्गतिमा छौँ, हामी फ्यामिली डिभोसनमा। र आज जतिजना लाइभमा आउनुहुँदैछ, जतिजनाले हेर्नुहुनेछ, म आज बहुतै गम्भीर, बहुतै गम्भीर विषय बोल्न रहेको छु आज। भनौँ, यी दिनहरूमा चर्चहरूमा धेरै प्रकारको झुटो शिक्षाहरू आइरहेको छ अनि हामी इसाईहरूले नै त्यसलाई फैलाइरहेको छौँ। पहिलो कुरो चाहिँ शिक्षक अनि गुरुबाहरूको ज्ञानको कमीले गर्दा हो। दोस्रो चाहिँ क्रेजी क्रिस्चियन भन्छ त्यसलाई, कागले कान लग्यो भन्दैमा कानको पछि कुद्ने क्रिस्चियनहरूको विषयमा आज म बोल्दैछु। As a Bible teacher, Bible शिक्षकको हैसियतमा म आज तपाईँहरूलाई जुन विषय सिकाइरहेको छु, भर्खरै 29 सेप्टेम्बरदेखि 1 अक्टोबरसम्म एउटा यहुदीको फेस्टिभल छ, त्यसलाई रोश हशनाह भन्छ। के अरे?
रोश रोश
रोश हशनाह। अनि त्यो यहुदीहरूको चाड चाहिँ क्रिस्चियनहरूले मानिरहेको छ। यहुदीको चाड क्रिस्चियनहरूले मानिरहेको छ। अनि रोश हशनाह भन्ने चाहिँ यहुदीको नयाँ साल हो। के अरे?
यहुदीको नयाँ साल,
यहुदीहरूको नयाँ साल हो। जस्तै हामी न्यु इयर मनाउँछौँ, यहुदीहरूको त्यो के अरे नयाँ साल। अनि त्यो चाहिँ के हो भनेको फेस्टिभल अफ भनौँ क्रिएसन, परमेश्वरले सृष्टि गरेको दिनलाई उनीहरूले पुज्छन्।
नयाँ साल।
अनि आदम अनि हब्बालाई बनाएको दिन भन्छन् उनीहरूले। अनि यो चाहिँ दुई दिनको भनौँ, दुई दिनको त्योहार हुन्छ, उनीहरूको त्योहार भन्छौँ। अनि क्रिस्चियनले यी मनाइरहेको छ रोश हशनाह। अनि यी दिनहरूमा धेरै इसाईहरूलाई यो झुटो शिक्षाले पक्रिरहेको छ। अनि यिनीहरूले त्यो दिन चाहिँ यो चाड चाहिँ यहुदीहरूको मन्दिरमा बनाउने, they celebrate in synagogue, चर्चमा होइन। कहाँ अरे? यहुदीहरूले कहाँ मनाउँछ?
यहुदीहरूको मन्दिरमा।
सभाघरमा, उनीहरूको ठुलो मन्दिरमा। उनीहरूको निम्ति ठिकै हो, किनभने उनीहरू यहुदी हुन्। आज पनि यहुदीहरूलाई यहुदीहरूको फेस्टिभलहरू छ, उनीहरूको निम्ति लागू छ। तर क्रिस्चियनहरूको लागि चाहिँ होइन। इसाईहरू आज इसाई नबनेर यहुदी बनिन चाहिरहेका छन्। अनि त्यो दिन चाहिँ उनीहरूले के गर्छन्? तुरी फुक्छन्। राम्रो हो, तुरी पनि फुक्नु राम्रै हो, तर मन्दिरमा फुक्ने कुरो थियो। चर्चमा पनि अहिले राम्रै छ, कतिजनाले तुरी चलाउँछन्, प्रभुलाई महिमा होस्। तर त्यो दिन चाहिँ उनीहरूको तुरी बजाउने त्योहार हो, दुई दिनसम्म। यो म कस्तो भने नि, सूर्य अस्त भएपछि त्यहाँ त्योहार सुरु हुन्छ। अब हेर्नुहोस् है, क्रिस्चियनहरूले मानिरहेको छ के अरे, यहुदीहरूले मानोस् ठिकै छ, उनीहरूको निम्ति औँसी पूर्णीहरू हुन्थ्यो। हामी पनि हिन्दू हुँदाखेरि औँसी पूर्णीहरू मान्ने गर्थ्यौँ। तर क्रिस्चियनहरूले अब यस्तो प्रकारको चाडहरू मनाउनु चाहिँ मलाई लाग्दैन यो साँचो शिक्षा हो। बाइबलले त्यो कुरोलाई बताउँदैन। म आज प्रुभ गर्दैछु तपाईँहरूलाई, आज म त्यो कुरो प्रमाण गर्छु। रोश हशनाह चाहिँ बर्थडे अफ the universe, ब्रह्माण्डको बर्थडे हो भनौँ, त्यसको जन्मदिन हो। अनि त्यो दिन हो जुन दिन चाहिँ परमेश्वरले आदम अनि हब्बालाई के गरेका हुन्, मनाएको हुन्। अनि यो साल चाहिँ 29 सेप्टेम्बर देखि लिएर 1 अक्टोबर 2019 सम्म मनाइयो। अनि यसलाई के भनौँ, उनीहरूले एकअर्कालाई हेड अफ the year भन्छ, अथवा उनीहरूले एकअर्कालाई विस गर्छन्, एकअर्कालाई आशिष दिन्छन्। यसको मिनिङ चाहिँ हो हेड अफ the year, सालको टाउको अथवा सालको सुरुवात।
अनि यो चाहिँ यहुदीहरूको नयाँ साल हो। रोश हशनाह भन्ने चाड चाहिँ, त्योहार चाहिँ यहुदीहरूको के अरे?
नयाँ साल।
नयाँ साल हो, न्यू इयर हो। र उनीहरूले मनाउँछन्। अनि 10 दिनको बादमा फेरि अर्को चाड आउँछ, उनीहरू पश्चाताप गर्ने समयहरू के के छ त्यो म त्यसमा जान चाहन्न। तर आज बाइबलबाट म तपाईँलाई साबित गर्न चाहन्छु प्रियहरू, यदि हामी बाइबललाई मान्छौँ भने हामी व्यवस्थाको निम्ति मरेका छौँ। पावलले आफै भन्छ, यदि हामी यीशुलाई मान्ने हौँ भने, यदि हाम्रो नयाँ जन्म भएको छ भने हामी चाहिँ आफ्नो पापमा अथवा आफ्नो भनौँ पुरानो रीतिरिवाजमा हाम्रो व्यवस्थाको निम्ति हामी चाहिँ के गरेको छौँ? मरेको छौँ। र हामी सिधा वचनमा जानेछौँ। निकाल्नुहोस् रोमी 7 अध्याय, रोमन्स च्याप्टर 7। आज म यो तपाईँहरूलाई प्रुभ गर्न चाहन्छु यो सही हो कि होइन। र यी शिक्षाहरूले चाहिँ तपाईँहरूलाई नगाँजेको होस् है। यी झुटो शिक्षाले चाहिँ तपाईँलाई के गरेको होस्, मण्डली मण्डलीमा यसले खराब काम नगरेको होस्। यदि कसैले मान्नु हुँदैछ भने तपाईँहरू होसियार हुनुहोस्। इजरायलमा यीशु कहाँ आउनुभयो? इजरायल देशमा आउनुभयो। यदि उद्धार हुनु भने पहिला कसको उद्धार हुनुपर्ने हो? इजरायलीहरूको उद्धार हुनुपर्ने हो। तपाईँलाई थाहा छ, खालि 1,75,000 क्रिस्चियन मात्रै छ इजरायलमा। कति अरे? 1,75,000 मात्रै क्रिस्चियन, 2% मात्रै छ। आज तपाईँ इजरायलमा सुसमाचार तपाईँले बाटोमा सुनाउनु भयो भने तपाईँलाई ढुङ्गाले हिर्काउँछ। क्रिस्चियनहरूलाई मान्दैन। यीशु पृथ्वीमा यो मुक्तिदाता भयो भनेर, मसिहा भएर आयो भनेर तपाईँले भन्नुभयो भने उनीहरू हाँस्छन्। यहुदीहरू पुरानो नियमका हुन्। हामी पनि नयाँ खतना भएका हामी पनि यहुदीहरू हौँ, तर हाम्रो चाहिँ कस्तो शारीरिक खतना भएको होइन, हाम्रो आत्मिक खतना भएकाहरू हो। र यो कुरो हामीले बुझ्न पर्छ। पुरानो नियम पनि हामी मान्छौँ, पुरानो नियमको वचनलाई मान्छौँ, तर पुरानो नियमको त्योहारहरू, इजरायलीले मान्ने त्योहारहरू अब हाम्रो निम्ति त्यो भ्यालिड छैन। अब हामी सिधा जानेछौँ रोमी 7 अध्याय त्यसको 4 पद हामी पढ्नेछौँ। म पहिला इङ्ग्लिसमा पढ्छु अलिकति, त्यसपछि मेरो श्रीमतीले पास्टर नियामाले नेपालीमा पढ्नुहुन्छ। Wherefore, my brethren, ye are become dead to the law, dead to the law. हेर्नुहोस् है, by the body of Christ, that ye should be married to one another, even to him who is raised from the dead, that we should bring forth fruit unto God. हामी नेपालीमा पढौँ।
रोमी 7:4। यसै कारण ए भाइ हो, तिमीहरू पनि ख्रीष्टका शरीरद्वारा
यसै कारण हे भाइ हो, तिमीहरू ख्रीष्टका शरीरद्वारा चाहिँ
व्यवस्थाको लेखी मरेका भयौ,
व्यवस्थाको लेखी मरे, व्यवस्थाको निम्ति तिमीहरू के भएको छौ अरे?
मरेका भयो
मरेका छौ। हामी व्यवस्थाको निम्ति मरेका छौँ। अब व्यवस्थाको कुरोहरू कसरी मान्नु? अब एकपल्ट पुरा पढिदिउँ यो वचनलाई।
कि हामीले परमेश्वरका निम्ति फल उत्पन्न गराउनलाई अर्कासँग अर्थात् मरेकाहरूबाट जिउनु भएकोसँग तिमीहरू जोगिएका हुनुपर्दछ,
हामी चाहिँ मरेको कुराहरूबाट के हुनुपर्छ अरे?
जोगिएका हुनुपर्दछ।
जोगेको हुनुपर्छ। मरेका कुराहरूबाट जोगेको हुनुपर्छ। हामी व्यवस्थालाई हामी पालन गर्ने होइन प्रियहरू, हामी व्यवस्थालाई पालन गर्ने होइन। व्यवस्था त यीशुले पुरा गर्नुभएको छ। व्यवस्थालाई यीशुले रद्द गर्नु भएन, तर यीशुले चाहिँ व्यवस्थालाई के गर्नुभएको छ?
पुरा
पुरा गर्न आउनुभयो अघि। र तर हामी यहुदीको चाड हाम्रो निम्ति एकपल्ट के भयो भने यही हैदराबादमा मेरो परिवारलाई कसैले हामीलाई बोलायो, अनि हामी गयौँ त्यहाँ। अनि लास्टमा बुझ्दाखेरि कुन चाहिँ सङ्गति रहेछ भन्दाखेरि चाहिँ औँसीको दिन उनीहरू भेला हुँदो रहेछ क्रिस्चियनहरू। तर औँसी भने के भनेको? औँसी, पूर्णिमा हामी त हिन्दू हुँदा पो मान्थ्यौँ त, यहुदीहरूले पो मान्छन् त, नयाँ चाँद, फुल मुन हगि। र म छक्कै परेँ। र यी दिनहरूमा हामी बहुत होसियार हुनपर्छ प्रियहरू। यहाँ भन्दछ we are dead to sin, हगि, डेड टु the law. हामी व्यवस्थाको निम्ति मरेका छौँ। अब हामी फेरि व्यवस्था मान्ने? हामी व्यवस्था मान्नु हुँदैन। अब हामीले यीशुको आज्ञालाई मान्नुपर्छ प्रियहरू, यीशुको आज्ञालाई मान्नुपर्छ। पुरानो नियममा धेरै आज्ञाहरू छन् जुन कुरो हामीले मान्नुपर्छ, त्यसलाई नमान्नु मान्नु होइन। तर चाडहरू हामी मान्ने होइन, त्यो चाडहरू हाम्रो निम्ति होइन। नयाँ वर्ष, यहुदीको नयाँ वर्ष भनेर उनीहरूले मान्छन्, अनि आदम अनि हव्वा सृष्टि गरेको दिन अरे भनेर उनीहरूले मान्छन्। उनीहरूको निम्ति ठिकै छ, यहुदीहरूले मानुन् न, उनीहरूको धर्म हो, उनीहरूको त्यौहार हो, मानुन्। तर क्रिस्चियनहरू आज यीशुलाई जानेर पनि यदि उनीहरूको त्यौहारलाई हामीले फलो गर्न चाह्यौँ भने, अनि यी यो रोश हशनाह मान्नेहरूले चाहिँ आज क्रिसमस नमाना भन्छ, गुड फ्राइडे पनि उनीहरूले इन्कार गर्छन्। यीशु भनौँ न क्रुसमा चढेको दिनलाई उनीहरूले इन्कार गर्छन्। सन्डे, इस्टर सन्डे, यीशु पुनरुत्थान भएको दिनलाई उनीहरूले इन्कार गर्छन्। अनि तर यहुदीको भनौँ न त्यौहारलाई उनीहरूले मानिरहेका छन्। र म के भन्न चाहन्छु भने हामी बहुत होसियार हुनुपर्छ। पहिला पहिला दिनमा ठिकै थिए। यदि हामीले प्रेरित 3 अध्यायको 1 पदमा हेऱ्यौँ भने यूहन्ना अनि पत्रस अनि यूहन्ना उनीहरू कहाँ गए? They went to temple to pray. दिउँसोको समयमा उनीहरू मन्दिरमा गए, के गर्न गए? उनीहरू प्रार्थना गर्न गए। ठिकै छ, त्यो समयमा उनीहरूको निम्ति चर्च थिएन। उनीहरूले पनि सभाघरमा गएर उनीहरूले के गरे? त्यहाँ उनीहरूले प्रार्थना पनि गरेका छन्। तर पछि त्यस्तो गरेनन् नि त। पछि उनीहरूको निम्ति चर्च भयो, उनीहरूको सङ्गति अर्कै भयो। र हामी एकदमै होसियार हुनुपर्छ प्रियहरू। हामी एकपल्ट चर्च गएर फेरि अब तपाईँले अहिले यहुदीको चाड त मान्नुहुन्छ नि, यहुदीको चाड मान्नुहुन्छ होइन, रोश हशनाह भनेर तपाईँ कराउनु पनि हुन्छ। तर तपाईँ उनीहरूको सभाघरमा जानुहोस् न, तपाईँ अन्य जाति हो। क्रिस्चियनहरूलाई उनीहरूले अन्य जाति भन्छ। उनीहरूले कहिले पनि आफ्नो मन्दिरमा पस्न दिँदैन। उनीहरूले आफैलाई पवित्र जाति मान्छन्। हो, परमेश्वरको जाति हो उनीहरू, यहुदी हुन्, छुट्टै जाति हुन्, उनीहरूको आफ्नै त्यौहार छ। तर त्यो त्यौहारको निम्ति हामी बोलाएको होइनौँ। व्यवस्था त हाम्रो निम्ति मरेको छ भनेर भन्छ। गलाती 2:18 अनि 19 हामी हेर्छौँ। Galatians chapter 2 verse 18 and 19. Galati 2:18 अनि 19 हामी हेर्नेछौँ। For if I build again the things which I destroyed, I make myself a transgressor. For I through the law am dead to the law, that I might live unto God. कति राम्रो यहाँ वचन लेखेको छ। हाम्रो विश्वासीहरूलाई किन चाहिँ यो कुरो नबुझेको उनीहरूले, म छक्कै पर्छु। मलाई लाग्छ पावलले भनेको जस्तै, पत्रसले भनेको जस्तै, पत्रसले भन्छ नि त्यो जल्दै गरेको फलाम डामेको जस्तो, उनीहरूले बुझ्दैनन्। र आज हामी नेपालीमा पढ्नेछौँ, पढौँ त।
गलाती 2:18-19। 18, किनकि मैले आफैले भत्काएका कुरा फेरि
मैले भत्काएका कुराहरू
बनाउँछु
फेरि बनाउँछु। अथवा हामी पुरानो रीतिरिवाजलाई हामी छोडेर आएका छौँ। हामी हाम्रो पुरानो रीतिरिवाजलाई हामी छोडेर आएका छौँ। हामीले अहिले अब हामी देउसी खेल्नु पर्दैन, हामीले भैलो खेल्नु पर्दैन, हामीलाई अब दिवाली हामीलाई पूजाहरू गर्नु पर्दैन। त्यो भत्काइसकेका छौँ हामीले, त्यो निस्किसकेको छ हाम्रो जीवनबाट। हामीले नयाँ जीवन पाएका छौँ। नयाँ जीवनको हामी चालमा हिँड्न पर्छ। यीशुको भनौँ न स्वभावमा हामी हिँड्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। अब मैले पुरानो कुरोलाई चाहिँ भत्काएँ, अनि फेरि के गर्छु अरे? फेरि म
भने त म आफैले आफैलाई अपराधी हुँ भनेर प्रमाण दिँदछु।
फेरि एकपल्ट पढौँ हामीलाई।
किनकि मैले आफैले भत्काएका कुराहरू फेरि बनाउँछु भने त
मैले भत्काएको कुराहरू फेरि बनाउँछु भने म आफैलाई के गर्छु अरे? के प्रमाण दिँदैछु?
म आफूले आफूलाई अपराधी हुँ भन्ने प्रमाण दिन्छु,
म अपराधी हुँ भन्ने के गर्दैछु? म प्रमाण दिँदैछु।
प्रमाण दिन्छु।
यो मतलब बुझ्नुहोस्, हामीले पुरानो कुरोहरू बितेर गएको छ कि छैन? All things are passed away, behold it has become new. दोस्रो कोरिन्थी 5:17 के भन्दछ? यदि कोही ख्रिस्टमा छ भने के भएको छ? नयाँ सृष्टि हो। पुरानो कुरोहरू बितेर गएको छ, हेर ती सब के भएका छन्?
नयाँ भएको।
नयाँ भएका छन्। अब नयाँ भइसकेको छ भने फेरि पुरानो कुरोहरूलाई हामीले खोज्नु, त्यो पुरानो कुरोहरूलाई हामीले मान्नु। पहिलो कुरो त यहुदीहरूको चाडबाड तपाईँको चाडबाड होइन त, हाम्रो चाडबाड होइन त्यो।
इसाईहरूले होइन, हामी त नयाँ नियमकाहरू हौँ। हामी बचपनदेखि हामी क्रिसमस मान्दै आएको छौँ, बचपनदेखि हामी गुड फ्राइडे मान्दै आएको छौँ, बचपनदेखि हामी इस्टर मान्दै आएको छौँ। अब मान्दै गरेको कुरोलाई अब चाहिँ हामी मान्दैनौँ, राम्रो होइन, गलत रहेछ भन्नु मिल्दैन। किनभने अब तपाईँले यही काम गर्नुहुँदैछ। तपाईँले के गर्नुहुँदैछ? भत्काएको कुरालाई फेरि बनाउनु हुँदैछ अनि आफैलाई अपराधी तपाईँले मान्नु हुँदैछ। मेकिङ your self ट्रान्सग्रेसर। फेरि हामी त्यो पापी भएको छ, हामीले उद्धार पाउनु व्यर्थ भएको छ। यीशुले बहाउनु भएको रगत अब व्यर्थ भएको छ भने चाहिँ हामीले पशु बलिलाई हामी विश्वास गर्न थालेका छौँ। बुझ्नु हुँदैछ? पुरानो नियममा पशु बलि हुन्थ्यो, नयाँ नियममा यीशुको बलि हो। अब हामी पशु बलिलाई होइन, तर यीशुको बलिलाई हामी पालन गर्छौँ। 19, अब अर्को पदलाई पढिदिउँ।
19। किनकि म त परमेश्वरको लेखा जिउँ भनेर व्यवस्थाको हिसाबले व्यवस्थाको लेखी मरेको छु।
यहाँ त्यही भन्दैछ, For I through the law am dead to the law. म व्यवस्थाको निम्ति के गरेको छु? मरेको छु। That I may live unto God. कि म परमेश्वरमा के गर्न सकूँ?
जिउँ भनेर व्यवस्था।
जिउन सकूँ। र आज हामी प्रियहरू हो व्यवस्थाको निम्ति मरेका छौँ। फेरि व्यवस्थालाई हामी लिएर नहिँडौँ, व्यवस्थालाई लिएर आउनु। ती त्यौहारहरू जति छन् यहुदीहरूको निम्ति हो, उनीहरूले मानुन्, उनीहरूले मान्नुपर्छ, किनभने उनीहरूको निम्ति हो, उनीहरूको धर्म हो त्यो, उनीहरूको त्यौहार हो त्यो। तर हाम्रो क्रिस्चियनहरूको निम्ति कहाँ लेखेको छ बाइबल मान्नु भनेर? रोश हशनाह भन्ने यहुदीहरूको नयाँ साल मान्नु अरे हामी, कहाँ लेखेको छ भन्नुहोस् त लु? सरासर यो गलत हो, झुटो शिक्षा हो। अनि जतिजनाले यो फैलाउनु हुँदैछ होसियार, अनि जतिजनाले मान्नु हुँदैछ तपाईँहरू पनि एकदमै होसियार हुनुपर्छ है, बहुत होसियार हुनुपर्छ। गलाती 4को, ग्यालेसियन च्याप्टर 4, गलाती 4को हामी 11 अनि 12 पदलाई पनि हामी पढ्नेछौँ है। ग्यालेसियन च्याप्टर 4 11 एन्ड 12। हेर्नुहोस् त कति राम्रो कुरा लेखेको छ यहाँ। 10 अनि 11, 10 अनि 11 ल, 10 एन्ड 11। गलातीको पत्री 4 अध्याय त्यसको 11 अनि 10 अनि 11 पदलाई पढ्ने। Ye observe days and months and times and years. I am afraid of you, lest I have bestowed upon your labor in vain. पढिदिउँ।
गलाती 4:10 अनि 11। 10। तिमीहरू दिनहरू, महिनाहरू,
तिमीहरू दिनहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ।
ऋतुहरू र वर्षहरू मान्दछौ। मैले तिमीहरूका विषयमा कतै तिमीहरूलाई व्यर्थैमा तकलिफ मात्र दिन कि भने मलाई डर लागेको छ।
यहाँ इङ्ग्लिसमा भन्नु भने I am afraid of lest I have bestowed upon your labor in vain. मैले तिमीहरूको निम्ति व्यर्थमै परिश्रम गरेको छु भनेको। आज मैले यत्रो तिमीलाई परिश्रम गरेँ, अहिले पनि तिमीहरू नयाँ के भनौँ दिनहरू, महिना, ऋतु, सालहरू मनाउँछौ।
दिनहरू, महिना, ऋतु र वर्षहरू मान्दछ।
होइन, त्यो होइन। आज परमेश्वरको वचनले हामीले त्यसो भन्दैन। यहाँ पावलले त्यही भन्दछ, मैले तिमीहरूको निम्ति त व्यर्थमा बस, मैले तिमीहरूको निम्ति मेहनत गरेको छु, किनभने तिमीहरू आज पनि के मान्दैछौ? दिनहरू मान्दैछौ, महिनाहरू मान्दैछौ, ऋतुहरू मान्दैछौ, वर्षहरू मान्दैछौ।
वर्ष।
र आज कसलाई लेखेको यो? यहुदीहरूलाई लेखेको वचन हो। यहुदीहरू क्रिस्चियन भएर पनि त्यो नमान्नु पर्ने हो। यहुदीहरूलाई त त्यहाँ मना गरिएको छ भने आज त हामी त अन्य जातिबाट आएको हो नि त। अन्य जातिबाट आएर प्रभुमा आएर पनि अब यहुदी हुन चाहनु त भएन नि। यो कुरो एकदमै मलाई दुःख लागेको छ। अनि यी कुरोले आज धेरै भनौँ ठाउँमा यसले ठुलै प्रकारको असर ल्याएको छ। झुटो शिक्षाबाट चाहिँ हामी एकदमै प्रियहरू होसियार हुनुपर्छ। म अन्तिम वचन पढ्न चाहन्छु, कुलुस्सी दुईको 17 अनि 16 अनि 17, कुलुस्सी दुईको 16 अनि 17। पहिला 16 मान्छेले त्यो रोश हशनाह मान्नेहरूले चाहिँ यो 16 वचनलाई धेरै उनीहरूले ध्यान दिन्छ के। Lest no man therefore judge you in meat or in drink or in respect of holy day or of the new moon of the Sabbath days.
पढिदिउँ 16 पद।
कलस्सी 2:16। यसकारण कुनै मानिसले
यदि यसकारण कुनै मानिसले
तिमीहरूलाई खानामा अथवा पिउनमा या पर्वको दिन
तिमीहरूलाई खानामा, पिउनमा, परबको दिन अथवा त्योहारको दिन, औँसी भन्दैछ यहाँ, विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्।
वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्।
आज तपाईँले मान्नु हुँदैछ भने तपाईँलाई इन्साफ हुँदैछ यहाँ। कसैले पनि तिमीहरूको न्याय नगरोस्, किनभने आज प्रभुमा आएर पनि तपाईँ औँसी, पुर्ने, हसन्ना, रोश हशनाह, के भन्दैछ, खाने पिउनेको कुरो लिएर, पवित्र दिनहरू लिएर, यहाँ होलिडेज भनेको छ। यहाँ धेरैले एकदमै पवित्र दिनहरू मान्ने गर्छन्। अनि औँसी, न्यू मुन हगि, अनि साबाथ डेज, विश्राम दिनको कुरोहरू लिएर मानिसहरूले त्यो मानिरहेको छौँ भने आज हगि, आज मानिरहेको छौँ भने चाहिँ तिमीहरूको कसैले न्याय नगरोस्। अथवा तपाईँले मान्नु हुँदैछ भने नमान्नेले हामी तपाईँलाई न्याय गर्न सक्छौँ। हामी गलत भन्नु, किन बाइबल यहाँ सिधा भन्दैछ, डाइरेक्टली भन्दैछ, ती कुरोहरू हामीले फेरि गर्नु हुँदैन, मान्नु हुँदैन। अब यहाँ हेर्नुहोस्, 16 पदमा त तपाईँले उयो गर्दैछ अघि, यो रोश हशनाह उनीहरूले यो कुरोलाई मान्ने गरेको छ। अब 17 पदमा चाहिँ यसलाई यहाँ एकदमै प्रकाशमा ल्याएको छ। Which are a shadow of things to come, but the body is of Christ.
17। यी चाहिँ आउने कुराका छाया हुन्,
यीहरू चाहिँ आउने कुराहरूको छाया माने उनीहरूले। अब हेर्नुहोस् है, पेन्टिकोसको दिनलाई उनीहरूले मान्थे। पेन्टिकोस भने के भनेको? फेस्टिभल अफ हार्भेस्ट, फसलको परब हो त्यो। उनीहरूले पुरानो नियममा माने, तर यीशुले पेन्टिकोसको दिनमा के गर्नुभयो? पेन्टिकोसको दिनमा यीशुले पवित्र आत्मालाई त्यो दिन रिलिज गर्नुभयो। पवित्र आत्मा सबैमाथि आए। अब त्यो पेन्टिकोस हो, पेन्टिकोसको दिन हो त्यो। अब हामी त्यसलाई फसलको परब, फसलको त्यसलाई भनौँ न, त्यसलाई हामी उयो भनेर मान्न सक्दैनौँ। हामी त्यसलाई फसलको भनौँ न पहिलो चाड भनौँ न, फर्स्ट फ्रुट, फसल काट्दाखेरि पहिलो जुन चाड मनाउँछ उनीहरूले, आसामतिर जसरी मनाउँछ उयो बिगु, कसैले यहाँ यता तामिलनाडुमा, आन्ध्र प्रदेशमा उनीहरूले नयाँ नयाँ उयो घाँस के भन्छ, फसल काट्दाखेरि उनीहरूले नयाँ चाड मान्छ, नयाँ साल मान्छ, उनीहरूले नयाँ साल मान्छन्। र त्यो चाहिँ अब होइन, हाम्रो निम्ति चाहिँ होइन त्यो। यहाँ भन्दा चाहिँ त्यो आउने कुरोहरू के हुनु अरे?
छाया हुन्,
छाया मात्रै पो हो नि त हो, पुरा भइसकेको छ। यीशु आएर यीशुले सबै कुरो के गर्नुभएको छ? पुरा गर्नुभएको छ। अब हामी त्यो कुरो मान्नको निम्ति होइन, हामी त अब क्रिस्चियनहरू पो त हो, हामी पाएकाहरू, हामी यहुदी होइनौँ। यहुदीको चाडबाड मनाउनको निम्ति प्रभुले हामीलाई बोलाएको होइन त। त्यहाँ पुरा पुरा पढौँ।
तर मूल कुरो चाहिँ ख्रिस्ट हो।
आमेन। तर मूल कुरो चाहिँ के अरे?
ख्रिस्ट हो।
ख्रिस्ट हो। मूल कुरो चाहिँ के हो? ख्रिस्ट हो।
येशू ख्रिस्ट।
आज हामी यीशुलाई नमानेर यीशुको भनौँ न, यीशुको जन्मदिन हुँदाखेरि स्वर्गदूतमा रमाहट भयो, स्वर्गमा रमाहट भए, स्वर्गमा आनन्द गरे, स्वर्गदूतहरूले गाना गाए, त्यहाँ ज्योतिषीहरूले भेट ल्याए, उयो स्वर्गदूतले आएर गोठालोहरूलाई भने, होसन्ना होसन्ना, तिमीहरू जाऊ खुसी हो, आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ भनेर उनीहरूले खुसी मनाए।
भेट चढाए।
आज यो रोश हशनाह मान्नेहरूले चाहिँ बाइबलमा लेखेको कुरोहरू, बाइबलमा भएको घटनालाई चाहिँ अब नयाँ नियमको कुरालाई चाहिँ इन्कार गरेर अब फेरि नयाँ वर्ष, कुन चाहिँ नयाँ वर्ष हो तपाईँको निम्ति? कुन चाहिँ नयाँ वर्ष हो? र यहुदीहरूको निम्ति हो त्यो रोश हशनाह चाहिँ यहुदीहरूको भनौँ न न्यु इयर हो। न्यु इयर आदम अनि हवालाई सृष्टि गरेको दिन भन्छ उनीहरूले, पृथ्वी सृष्टि गरेको दिन भन्छ उनीहरूले हगि। र त्यो चाहिँ कहाँ मनाउँछ भन्दाखेरि चाहिँ मन्दिरभित्र मनाउँछ, चर्चमा होइन। अनि तपाईँ मन्दिरमा जान सक्नुहुन्न। हामी रोश हशनाह भनेर बाहिर बाहिर उफ्रेर हुँदैन, हामी अन्य जातिहरू हौँ हामी। तर प्रभु हामी पाएका छौँ, तर यहुदीहरूले पाएका छैनन्। खालि 2% मात्रै, फेरि म भन्दैछु, केवल 2% मात्रै क्रिस्चियन्सहरू इजरायलमा छन्। बहुत मुस्किलले। आज सुसमाचार ग्रहण गर्दैन उनीहरूले, यीशु आउनुभएको थियो विश्वास गर्दैन उनीहरूले।
प्रभु बिउत्यो भनेर विश्वास गर्दैन, यीशु क्रुसमा मर्नुभयो भनेर विश्वास गर्दैनन् उनीहरूले। आज त्यो त्योहारलाई ती प्रकारको भनौँ न औँसी पुर्ने हामी मान्ने होइन। बाइबलले सरासर यसलाई खण्डन गर्दैछ, कम्प्लिटली यसलाई रिजेक्ट गर्दैछ। र आज मैले तपाईँलाई भन्न मन पर्यो भनेर तपाईँलाई यो कुरो भनिरहेको छु। अघि यीशु पनि त्यो समयमा कहाँ जानुभयो? मन्दिरमा त उहाँ जानुभयो अघि, किनभने उहाँ यहुदी हुनुहुन्थ्यो अनि मन्दिरमा गएर उहाँले प्रचार पनि गर्नुभएको छ। तपाईँ प्रचार गरेर कहीँ पनि जान सक्नुहुन्छ प्रचार गर्नको निम्ति, त्यसको निम्ति यीशु जानुभयो। तर यीशु यहुदी भएको हुनाले, यीशु अन्य जाति होइन भएको हुनाले उहाँले यहुदी त्योहारलाई उहाँले मान्नुभयो। अघि उहाँको निम्ति ठिकै थियो, किनभने उहाँ यहुदी हुनुहुन्थ्यो, उहाँको चेलाहरू यहुदीहरू थिए, उनीहरूको निम्ति सुहाउँछ, यहुदीहरूले मान्नु सुहाउँछ उनीहरूलाई। हामी अन्य जाति क्रिस्चियन भएर चाहिँ अब रोश हशनाह भनेर हामी नयाँ भनौँ न यो झुटो शिक्षाहरू चाहिँ हामी मण्डलीमा नफैलाउँ, त्यसले धेरैलाई बिगारिरहेको छ। र मेरो जतिजनाले हेरिरहेका विश्वासीहरूलाई म यही भन्न चाहन्छु, बी केयरफुल, तपाईँ आफैलाई सम्हाल्नुहोस्, झुटो शिक्षालाई चाहिँ प्रवेश गर्न नदिनुहोस्। यी दिनहरूमा धेरै झुटा शिक्षाहरू आइरहेको छ, बहुत हामी होसियार हुनपर्छ। भर्खर अहिले युएसमा, अमेरिकामा गे जिजस भनेर, यीशु पनि समलिङ्गी थिए भनेर पुरा ब्यानर लिएर घुमिरहेको छ उनीहरूले। भन्नु त पोपले अहिले के भन्यो? पोपले के भनेको छ कि यीशु चाहिँ मृत्युबाट बौरी उठेन भनेर भन्दैछ। र त्यहाँ पनि एउटा ठुलो डिबेट चल्दैछ अहिले, हो कि होइन भन्ने कुरो। र आज यी दिनहरूमा बहुतै झुटो शिक्षाहरू फैलिरहेको छ प्रियहरू। माता परमेश्वर, पिता परमेश्वर भन्नेहरू लडाइँ गरिरहेका छन् उनीहरूले। र आज हामी बहुत होसियार हुनुपर्छ, किनभने यी दिन आखिरी दिनहरू हुन्। यो आखिरी दिनहरू, यो बाइबलको वचन पुरा हुँदैछ र आज हामी होसियार हुनुपर्छ। यीशुले त्यही कारण भन्नु, धोकामा नपर, मैले तिमीलाई पहिले बताएको छु, तिमीहरू धोकामा नपर। प्लिज यो झुटो शिक्षाबाट तपाईँ बाँच्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको सेवकाईमा अघि धेरै आशिष दिएका हुन्। र यो जुन वचन तपाईँले आज बुझ्नुभयो, सिक्नुभयो, बाइबललाई फेरि खोल्नुहोस् अनि पढ्नुहोस् के लेखेको छ। यदि साँचो हो भने तपाईँले त्यसलाई पालन गर्नुहोस्, किनभने मैले जे कुरो भनेको छु मैले स्टडी गरेर, मैले 28-30 वर्ष मैले सेवकाईको मेरो अनुभव भएर, म एउटा बाइबल शिक्षक भएर मैले बताइरहेको छु। म चाहदिनँ तपाईँहरू चाहिँ गलत शिक्षामा गएको। र आज जतिजना सुन्नुभएको छ, हेरिरहनु भएको छ, प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिएको हुन्। आमेन।
आमेन।
र प्रभुले सबैलाई आशिष दिन्। जय मसीह।
जय मसीह।
Thank you so much. सबैलाई धन्यवाद है। हाम्रो जेम्स रसाइलीज्यू धन्यवाद, सरू राई जय मसीह धन्यवाद, सरिता जेकब सुवेदी जय मसीहज्यू, हाम्रो शिला सुब्बाज्यूलाई जय मसीह, जन एड एब्राहमलाई जय मसीह, साइन जन जोन्सनलाई जय मसीह, दावा हाम्रो नेदरल्यान्डबाट हाम्रो दावाज्यू पास्टर दावा जय मसीह, प्रेमी मुरीलाई जय मसीह। प्रेज the lord. प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन् हाम्रो पास्टर आमालाई। अनि स्यामुएल पाउल छेत्रीलाई आशिष दिएका हुन्, हाम्रो एमके छेत्रीज्यूलाई, हाम्रो समिता बुहारीलाई प्रभुले धेरै आशिष दिएका हुन्, सृजना गुरुङलाई आशिष दिएका हुन्। Praise the Lord. अनि मेरो सालो चन्दन घतानीलाई प्रभुले धेरै आशिष दिएका हुन्, जोएल राईलाई आशिष दिएका हुन्, साइमन श्रेष्ठ, तिमोटी सुनार, इभेन रङोङ, जित कुल कुलुङ, अघि शोभन राई हाम्रो चर्चको मण्डली, हाम्रो तिमोती सुनार, तिमोती सुनारलाई प्रभुले आशिष दिएका, नरेन्द्र गुरुङ हाम्रो स्टुडेन्ट हुनुहुन्छ, उहाँलाई प्रभुले आशिष दिएका हुन्, तिमोती सुनारलाई आशिष दिएका हुन्, नरेन्द्र हनोक रसैलीलाई प्रभुले आशिष दिएका हुन्, हाम्रो एल्डरनी आमा मञ्जुला थापा हाम्रो एल्डर सुनिलको श्रीमतीलाई प्रभुले धेरै धेरै आशिष दिएका हुन्। अनि हाम्रो लियो आनन्द प्रधानज्यू जय मसीह, महान गिटारिस्ट, ग्रेट कम्पोजर, प्रभुले तपाईँ सबैलाई धेरै धेरै आशिष दिएका हुन्। ल प्रभुलाई धन्यवाद। आजको वचनद्वारा आजको अध्ययनमा प्रभुले धेरै धेरै आशिष दिएको हुन्। जय मसीह।